You bad mannerless.
Hello and नमस्ते सबैलाई, welcome back to my channel है। अनि आज चाहिँ कहाँ जान भन्दाखेरि चाहिँ म एकछिनमा भन्छु होइन, तर त्यो ठाउँ चाहिँ नेपालको वान अफ the निकै इम्पोर्टेन्ट ठाउँमा पर्छ है, एउटा हिस्टोरिकल प्लेस नै हो होइन। अनि हामीहरूले जुन ठाउँ जान लागिरहेको छौँ नि त्यो ठाउँ जान चाहिँ हामी कालीमाटीको यो पम्प याद गर्नु है। यो पम्प छ होइन, यो पम्पबाट चोक आउँछ एउटा, चोकबाट हामी लेफ्टपट्टि लाग्छौँ है त। अनि हामी दायाँ बायाँ कहीँ छिर्दैनौँ, यो स्ट्रेट हामी बल्खु निस्किन्छौँ यहाँबाट है त। अनि बल्खुबाट कता हो म फेरि भन्छु। यहाँबाट अगाडि पनि एउटा चोक आउँछ होइन। अस्तिको हाम्रो टौदा भ्लगमा चाहिँ हामी यताबाट निस्केको थियौँ है, मेरो लेफ्टतिरबाट निस्केको थियौँ है, त्यहाँ नै बाटो छ है, यहाँबाट निस्केको थियौँ होइन। यहाँ चाहिँ बिचमा जाम परेको थियो कि, त्यही भएर आज बाटो युज नगरे है। अब हामी सिधै बल्खुपट्टि जान्छौँ, बल्खुबाट कता हुन्छ म देखाउँछु है त गाइस। ओके, हामी चाहिँ बल्खु आइपुग्यौँ है। अब हामी राइटपट्टि जान्छौँ, त्यो पछि हामी चोबारपट्टि लाग्छौँ फेरि है त, चोबारपट्टि लाग्छौँ है त। यो बल्खु चोक भइहाल्यो होइन। यहाँबाट हामी यता लाग्छ त गाइस। मेरो लेफ्टपट्टि चाहिँ टौदा छ है गाइस। अनि टौदाको चाहिँ मैले अस्ति प्रपर भ्लग बनाएको छ होइन, हेर्नु भएको छैन भने माथि आई बटनमा लिङ्क छोडिदिन्छु म, go and check it out है त गाइस। अनि यहाँसम्मको बाटो चाहिँ मैले अस्ति देखाएको छ होइन, अनि यहाँबाट अगाडि चाहिँ म देखाउँछु अब है त। यो चाहिँ हाम्रो टौदा है त गाइस। अनि मनिष दाई, तपाईँ यो भ्लग हेरिरहनु भएको छ भने चाहिँ यहाँबाट माथि चाहिँ व्हाइट हाउस जाने बाटो भयो होइन। अनि यो बाटोबाट माथितिर गएपछि व्हाइट हाउस पुगिन्छ। अनि हामी चाहिँ सिधै अगाडि जानुपर्छ है त। ओके, म कहाँ जान्ला आज भन्दाखेरि चाहिँ एसियाको सेकेन्ड होइन, अनि नेपालको फर्स्ट हाइड्रो पावर छ फर्पिङ हाइड्रो पावर भन्ने है। अनि त्यहाँ जाँदैछु म होइन। अनि मसँग चाहिँ त्यहाँको बारेमा थोरै इन्फर्मेसन पनि छ, म त्यो त्यहीँ गएर भन्छु होइन गाइस। अनि बाटो चाहिँ यही हो है, झुक्किने बाटो कहाँदेखि चाहिँ म पछि भन्छु है त। अनि दुईवटा बाटो छ है, अनि दुईवटा बाटोबाट जता पनि जान मिल्छ होइन। अब कहाँबाट जाने त्यो तपाईँहरूको इच्छा है त। जेसिबी बाटोमा बरु हस्पिटलमा भेट्यो होला होइन, तर एनएससिएससी चाहिँ जहाँ पनि भेटिन्छ। ए ओके, मैले भनेको थिएँ दुईवटा बाटोमा, एउटा बाटो चाहिँ यहाँबाट एक्जिट हुन्छ है। अनि हामी चाहिँ मोस्ट प्रोभाब्ली माथिबाट गएर अनि एक्जिट चाहिँ हामी यहाँबाट हुन्छ होला सायद, यहाँबाट है। यहाँबाट पनि जान त मिल्छ होइन, तर माथिबाट झर्दाखेरि चाहिँ राम्रो हुन्छ, किनकि पहिला पोखरी हेरेर अनि तलको टर्बाइन भएको घर हेरेर फर्किँदाखेरि चाहिँ बाटो बेटर हुन्छ।
अनि यो बाटो पनि पहिला चाहिँ हामी जुन बाटो आयौँ नि अहिले, यो बाटो पनि पहिला 99% बिग्रेको थियो है, 2 वर्ष जति अगाडिसम्म चाहिँ। अनि अहिले चाहिँ बाटो एकदम राम्रो भएको छ। कुनै कुनै ठाउँमा चाहिँ बनाउँदै गरे भएर अलिकति बिग्रिँदैछ बाटो, बिग्रिएको छ बाटो होइन, तर म्याक्सिमम् ठाउँ चाहिँ बाटो राम्रो छ होइन। अनि के गर्न सकिन्छ भन्दाखेरि त्यो हामीले जुन अघि इक्जिट देखायौँ नि, त्यहाँबाट सिधै आउने, कहीँ पनि झुकिनु पर्दैन होइन। अनि यो घर याद गर्ने है, यो घर चाहिँ याद गर्नुपर्छ, यो कलर घर चाहिँ याद गर्ने होइन। अनि यो घरबाट थोरै माथि गएपछि त्यो बाटो आउँछ है, देख्नु होला यो बाटो है। हामी चाहिँ माथि नै हामी लेफ्टतिर लाग्छौँ है त, हेर्नुहोस् है त। यो बाटो सिधै गयो भने दसनिकाली पुगिन्छ। हामी यो बाटो आयौँ होइन, अनि त्यो घर हाम्रो ट्रेडमार्क भयो, हामी कहाँबाट छिर्ने भनेर होइन। अनि हामी यहाँबाट छिर्छौँ है त guys. So guys, welcome back again है। अनि हामी चाहिँ पोखरीमा आइपुगेका छौँ है। यो पोखरी चाहिँ हो है, यो पोखरीमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ बस्ने ठाउँहरू पनि व्यवस्था गरेको छ है। यहीँको अब स्थानीय मान्छेहरूले हो कि गभर्मेन्टले हो, I don't know होइन, तर यहाँ बस्ने ठाउँहरू पनि छ। 109 वर्ष अगाडि राणा शासनमा स्थापना भएको ठाउँ हो होइन। अनि यो ठाउँ स्थापना गर्नुको उद्देश्य चाहिँ तत्कालीन सिंहदरबार र अनि त्यहाँ आसपासको बाटोहरूमा बत्ती बाल्नु भन्ने रहेको थियो होइन। अनि यो चाहिँ एसियाको सेकेन्ड र नेपालको चाहिँ फर्स्ट हाइड्रो हो है। अनि यो हाइड्रोको नाम चाहिँ फर्स्टमा चन्द्र ज्योति हो कि प्रकाश भन्ने थियो होला है।
चन्द्रज्योति थियो है। अनि अहिले चाहिँ 42 सालपछि होइन फर्पिङ भएको चाहिँ। अहिले त्यसको नाम के हो खास? यो हाइड्रो पावरको नाम? नाम फेरि छैन अहिलेसम्म है, चन्द्रज्योति नै हो है। ओके, चन्द्रज्योति नै रहेछ अहिलेसम्म पनि है। अनि स्थापना चाहिँ 109 वर्ष भयो होइन? त्यही त 1900 कति सातमा के अरे सुरु गरेर बनाउन होइन, अनि 1911मा सकेर नि त सन् होइन, मैले चाहिँ सनमा भेटेँ त्यही भएर क्या। अनि अब चाहिँ हामी उतै माथि गएर हल्का टाइम ल्याप्सहरू लिन्छौँ है त। ए हस् हस् हस्, खिच्छु खिच्छु हजुर। ए हस् हस् हस्। अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ अनि ट्राई टु सुट समथिङ है त गाइस। मेरो पछाडि देखिरहेको चाहिँ पोखरी हो है त। अनि म कहाँ पुगेको थिएँ? अनि त्यो टाइममा चाहिँ राणाहरूले आफ्नै युजको लागि बनाए पनि त्यो टाइममा पनि डेभलप चाहिँ भएको थियो है। अनि कस्टिङको कुराहरू पनि म एकछिनमा गर्छु है त। अनि यो चाहिँ यसको त्यो पानी जमाउने ठाउँ हो होइन। अनि पाइपलाइनबाट यहाँबाट तलतिर लगाएको छ त्यो पानी चाहिँ। अनि त्यो पानी कहाँसम्म लगाएको छ पनि देखाउँछु म है त। उफ, गाह्रो भयो यार। अलराइट, अब हामी यहाँ बसेर टक्क पोखरी हेर्छौँ है त गाइज। अनि यो देखिरहेको पोखरी चाहिँ यसको यो मेन एरिया भयो भने होइन। अनि यहाँबाट चाहिँ पाइपमा पानी भरेर तल लगेर चाहिँ टर्बाइनमा हालेको छ होइन। यसको टर्बाइन चाहिँ तल्लोपट्टि छ है, हामी त्यहाँ पनि जान्छौँ एकछिनमा है। अनि टर्बाइनमा लगेर त्यहाँबाट हालेर चाहिँ अनि विद्युत निकालेर अनि त्यो टाइममा चाहिँ यो ठाउँको सब स्टेसन चाहिँ सिंहदरबारभित्र थियो अरे है। अनि त्यहाँबाट चाहिँ अब कहाँ कहाँ चाहिने हो बिजुलीहरू डिभिजन गरिन्थ्यो है त। यो ठाउँको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, आजभन्दा 109 वर्ष अगाडि स्थापना भएको त भइहाल्यो होइन। अनि पर्पज चाहिँ मैले अघि भिडियोमा भनिसकेँ के अरे सिंहदरबार र त्यो आसपासको बाटोहरूमा बिजुलीको सप्लाईलाई गरे भनेर होइन। अनि मेन थिङ के भन्दाखेरि चाहिँ आजभन्दा 109 वर्ष अगाडि पनि यो ठाउँको बनाउने लागत चाहिँ 7 लाख चान्चुन थियो है, 7 लाख चान्चुन है। It means अहिलेको टाइममा मोर देन 7 करोड है, 7 होइन 70 करोड है त गाइज। त्यति धेरै लगानी गरेर बनाएको यो चाहिँ एसियाको सेकेन्ड हाइड्रो पावर हो है। अनि काठमाडौँबाट भन्नाले एराउन्ड बल्खुबाट चाहिँ 10देखि 20 मिनटमा आइपुगिन्छ ठाउँ चाहिँ होइन। अनि ठाउँ चाहिँ निकै राम्रो छ है, सुनसान छ भनौँ न। अनि यो हाइड्रो पावरले अकुपाई गरेको एरिया चाहिँ 332 कि कति रोपनी छ अरे है, जस 300 प्लस रोपनी छ होइन। अनि यो ठाउँमा चाहिँ जे होस् म्याक्सिमम् मान्छेहरू भिजिट गर्न आइरहेको हुन्छन्, फोटोतिर पनि देखिन्छ, फेसबुकतिर पनि देखिन्छ होइन, सबैतिर देखिन्छ है। ठाउँ चाहिँ राम्रो छ ओभरअलमा जे होस् है, एउटा टाइम पास गर्नलाई अथवा एउटा राम्रो प्राकृतिक ठाउँमा गएर घुमाउन भन्ने हिसाबले चाहिँ बेस्ट। अनि 12 किलोमिटर प्रसारण लाइनको मद्दतबाट यहाँबाट उत्पादन भएको बिजुली चाहिँ सिंहदरबारसम्म लगेर अनि त्यहाँबाट डिस्ट्रिब्युसन गरिन्छ त गाइस। त्यो टाइममा पनि होइन, त्यो आजभन्दा 109 वर्ष अगाडिको 7 लाख रुपियाँ होइन, अनि त्यसपछि विलकै एउटा will power होइन, जस आफ्नै लागि आफ्नै एउटा के अरे एउटा स्वार्थपनको लागि भए पनि त राणाहरूले एउटा हाइड्रो पावर त खोलेको थियो नि होइन त्यो टाइममा, एसियाको सेकेन्ड हाइड्रो पावर है, नेपालको त फर्स्ट भइ नै हाल्यो होइन। अनि 2042 सालमा चाहिँ नेपाल विद्युत प्राधिकरण है को स्थापनापछि चाहिँ यहाँको सबै अधिकार चाहिँ अहिले नेपाल विद्युत प्राधिकरणसँग छ होइन। त्योभन्दा अगाडि चाहिँ गभर्मेन्टले डिरेक्टली हेर्थ्यो यो ठाउँलाई होइन। अनि 2042 पछि चाहिँ नेपाल विद्युत प्राधिकरण आयो, त्यो पछि चाहिँ अनि यहाँको अधिकार सबै उसले लियो है त प्राधिकरण। अनि अहिले चाहिँ यो हाइड्रो पावर वर्किङ कन्डिसनमा छैन है। 1990 पछि चाहिँ काठमाडौँ, किर्तिपुर, ललितपुर विभिन्न ठाउँमा चाहिँ पानीको स्कार्सिटी भयो अरे। अनि त्यो पछि यही पोखरीको पानीहरू चाहिँ युज गर्न थाल्यो अरे है, एज अ खानेपानीको रूपमा। अनि त्यसपछि चाहिँ यो हाइड्रो पावर चाहिँ त्यहाँबाट चाहिँ बन्द भएको थियो है। बिचमा अपरेसनमा आएको भए थाहा छैन होइन।
तर त्यो बेलादेखि बन्दैछ अरे। अनि अहिले पनि त्यो बेलाको पाइप चाहिँ अहिले पनि एक्जिस्ट गर्छ है। त्यो पाइप चाहिँ म देखाउन गइरहेको छु है त। छ जस्तो लागेको थियो, छ कि छैन I don't know. Okay, त्यो पाइप चाहिँ रहेछ है। ऊ त्यो देखिरहेको पाइपबाट चाहिँ यहाँको पानी तल लगिन्थ्यो है। ओके, अब चाहिँ हामी तल जान्छौँ है त। तल यसको त्यो टर्बाइन भएको ठाउँमा जान्छौँ है त। अनि त्यहाँ गएर चाहिँ भित्र जान पोसिबल छैन क्यारे। अनि त्यहाँ गएर के हुन्छ हामी भिडियो बनाउँछौँ। यहाँ चाहिँ अहिले के लेखेको छ, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड रहेछ है। यो चाहिँ अहिले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले एज अ खानेपानीको युज रूपमा युज गर्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यही हो त गाइज यहाँको बेसिक इन्फर्मेसन चाहिँ है। अनि तल हाइड्रो पावरको पनि थोरै इन्फर्मेसन छ मसँग, त्यो पनि म दिन्छु एकछिनमा है त गाइज। स्टे ट्युन्ड है। ल गाइज, भ्युज वाइज पनि ठाउँ राम्रो छ है। मेरो पछाडि हेर्नु है, दामी देखिएको छ है। अब क्यामेराले जस्टिफाई गरेको छैन I don't know है, तर दामी देखिएको छ है। अनि अब हामी चाहिँ यहीबाट तल जान्छौँ होइन। अनि बाटोमा त्यसको पाइप छ, ठुलो पाइप, त्यहाँ गएर त्यो हाइड्रोको बारेमा थोरै कुरा गरौँला। अनि त्यसपछि अघि देखाएको एक्जिट निस्किने बाटोबाट ब्याक टु होम है त गाइज। अनि एउटा कुरा के भन्दाखेरि, अनि मैले चाहिँ यस्तो ट्राभल भ्लगहरू बनाइरहन्छु काठमाडौँमा घुम्नु मिल्ने ठाउँहरूको होइन। अनि तपाईँहरूसँग पनि सजेसन छ भने चाहिँ प्लिज मलाई इन्स्टाग्राममा म्यासेज गर्नु होला अथवा कमेन्टमा लेखिदिनु होला है त, कहाँ गएर चाहिँ भ्लग बनाएको राम्रो अथवा तपाईँहरूलाई चाहिँ कहाँको भ्लग हेर्न मन छ काठमाडौँ उपत्यकाभित्रको है। अहिले त्यो लकडाउनले गर्दाखेरि बाहिर जान पाइँदैन, त्यही भएर काठमाडौँभित्रकै कभर गर्छौँ हामी सकेसम्म। अनि पछि चाहिँ काठमाडौँ बाहिर पनि कभर गर्छौँ है त। भनिदिनु त गाइज कमेन्टमा अथवा म्यासेजमा है त गाइज। ओके, कस्तो दामी पानी आउँदो रहेछ खतरा। ल सही हो, सही हो, दामी र मजा आयो। अनि यही भर्याङ हो है, माथिबाट तल आउने भर्याङ चाहिँ यही हो है। अनि यही पाइपलाई तल लगेर, पानीलाई तल लगेर अनि त्यहाँबाट चाहिँ त्यो टर्बाइन चलाएर विद्युत निकालिन्थ्यो है त्यो टाइममा है।
भाइ, यो पानी कहाँबाट आएको पानी हो? यो पानी कहाँबाट आएको पानी हो? त्यही पोखरीबाट आएको पानी हो? हो, त्यही पोखरीको पानी हो। यो पानी खान त मिल्दैन नि, होइन? गुड। अनि गाइज, यो मेरो पछाडि देखिरहेको घर चाहिँ होइन, त्यो माथिबाट ल्याएको पानीलाई टर्बाइनमा हालेर विद्युत निकाल्ने ठाउँ चाहिँ यो हो है। यो घर र अनि त्यो घर है, दुईवटा घर थियो होइन। अनि यो घरहरू चाहिँ के को लागि युज गरिन्थ्यो भन्दाखेरि एक त बिजुली निकाल्न भयो होइन, अनि अर्को चाहिँ यो घरहरूमध्ये एउटा घरमा चाहिँ अनि राणाहरूले आफ्नो गेस्ट हाउस जस्तो बनाएको थियो, जस्तै कुनै टाइममा आएर रेस्ट गर्नु पऱ्यो अथवा कोही पाहुनाहरू आयो भने चाहिँ उनीहरूले त्यसरी यहाँ ल्याएर राख्थ्यो त गाइज। अनि विद्युत प्राधिकरणले यो लिएपछि चाहिँ यो घरलाई चाहिँ आज कर्मचारी बस्ने घरको रूपमा युज गरिरहेको छ है। दुवै घर है, घर पनि राम्रो कन्डिसनमा छ है हेर्दाखेरि चाहिँ। अनि त्यही हो है। अनि यही हो नेपालको फर्स्ट अब जलविद्युत आयोजनाको टुर है। कस्तो लाग्यो, के लाग्यो भनिदिनु होला है त। अनि अब चाहिँ हामी यहाँबाट जान्छौँ त, यहाँबाट गएर अनि ऊ त्यो गेटबाट निस्किएर गएर हामी उता निस्किन्छौँ है त। त्यो बाटो पनि रमाइलो रमाइलो छ है। अनि के हुन्छ बाटोमा म देखाइहाल्छु त गाइज। जे होस्, नेपालको फर्स्ट हाइड्रो पावर, एसियाको सेकेन्ड हाइड्रो पावर है त। अनि अहिले चाहिँ वर्किङ कन्डिसनमा छैन, अहिले चाहिँ खानेपानी युज गरिरहेको छ क्यारे सायद है। अनि प्राधिकरणको कर्मचारी बस्ने घरको रूपमा युज भइरहेको छ यो घरहरू। त्यही हो त गाइज यहाँको बेसिक इन्फर्मेसन चाहिँ। जे होस्, रमाइलो ठाउँ छ है, जे होस् आउँदाखेरि हुन्छ है त। अनि सायद अनि ट्रान्समिसन लाइनहरू चाहिँ यही होला है, यो जुन तारहरू देखिरहेछ नि यिनै हुनुपर्छ है। मलाई एक्ज्याक्टली थाहा भएन तर हुनुपर्छ भन्ने कुरा है त। ल गाइज, अगाडि देखिरह होला सायद त्यो गेट है, त्यही गेट हो है यो हाइड्रो पावरको इन्ट्रान्स चाहिँ है। त्यहाँ लेख्या नि होला सायद, के लेखा छ हामी त्यहीँ गएर पढ्छौँ है त। ओके, 1968, 2067 चन्द्रज्योति जलविद्युत गेट बाई गेट है त गाइज। अब हामी यहाँबाट गएर अघि यहाँ ठाउँ निस्किन्छौँ है त। नेपालको मिसाइल हो क्या, मिसाइल। सानो खोला टाइपको छ है खोला है, रिभरको वाटर क्रसिङ। यति नै हो। र पानी पिउनु पऱ्यो, एकदम भोक लाग्यो। पानी छ? दिनु एक बोतल। कति हो?
25. You bad mannerless.
Okay guys, अघि भने बाटो यही हो है त, एक्जिट। हामी यहाँबाट गएको थियौँ, अहिले हामी यहाँबाट आयौँ है त। ओके, अब यति बाटो देखाइसकेपछि यो ठाउँ जान मजाले सकिन्छ है। अनि भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि stay safe, stay healthy, stay happy. Jay Nepal.